आज मौसम आज पनि तातो हुनेवाला छ। अहिले नै तातो तातो भइसकेको छ हैन। मेरो चाहिँ हालत तातोमा धेरै हिँड्न ओर्न हुन्न, तर जे होस् यी ठाउँहरू चाहिँ ऐतिहासिक ठाउँहरू हुन्। दोस्रो विश्वयुद्ध यही ठाउँमा चाहिँ एकजना आयुर्वेद बस्थे।
ताका
विशेष गरी अहिले म
उहाँले रचना गर्नुभएको गार्डन र घरमा लगेर जाँदैछु। यो ठाउँ चाहिँ एन्टवर्पेनको मुटुमै पर्छ, लियोपोल्ड स्ट्राटमा पर्दछ।
वैद्यको वासस्थान नै अहिले चाहिँ बोटानिकल होटल भनेर यहाँ नाम राखिएको छ। बोटानिकल होटल भनिन्छ खास। अब छिरियो हजुरहरूलाई स्वागत छ। यो हो वैद्यको पुरानो घर यानि बोटानिकल गार्डनको यो दृश्य छटा यहाँहरूलाई म पस्किरहेको छु। पहिले मैले कुरा सुरु गरेको थिएँ, दोस्रो विश्वयुद्ध ताका धेरै बिरामीहरूलाई उहाँले उपचार, उहाँ हुनुहुन्छ आयुर्वेद वैद्य है पिटर भान काउदनबर्ग है बोटानिकस अपोथेकर। उहाँ चाहिँ 1517मा ब्रसेल्सबाट होइन यहाँ एन्टवर्पेनमा बस्नुभएको थियो र यो घर नै उहाँको थियो भन्ने कथन छ होइन। अब उहाँको गार्डनमा चाहिँ आयुर्वेद सम्बन्धी विभिन्न किसिमका तपाईँ देख्न सक्नुहुन्छ है, विभिन्न किसिमका आयुर्वेदिक हिसाबले। त्यसैले बोटानिकल यहाँ चाहिँ विभिन्न किसिमका बोट बिरुवाहरू जस्तै एसियादेखि पाउनेदेखि होइन विभिन्न किसिमका बोट बिरुवाहरू यहाँ लगाइएको छ,
जडीबुटीहरू
लगाइएका छन्। अब पहिले जस्तो त नहोला होइन, पूर्वीदेखि संसारको पश्चिमा भागसम्म पाइने बोट बिरुवाहरू यहाँ लगाइएको छ है। अब उहाँले चाहिँ अब घायल सोल्जरहरूलाई उहाँले ट्रिट, जुन यो दलान छ है, यहाँ बिरामीहरू राख्ने गरिन्थ्यो भन्ने चलन छ क्या यहाँ चाहिँ होइन। पहिले यो चाहिँ यहाँ
शिलालेख पनि अवस्थित छ।
यो चाहिँ पछि रेनोभेसन गरिएको भन्ने छ, तर यो यहाँ चाहिँ जे होस् पहिले दोस्रो विश्वयुद्धताका बिरामीहरूलाई यहाँ राखेर उपचार गर्नुहुन्थ्यो अरे वैद्यज्यूले। होइन सानो झारहरू सबै कुरा यहाँ लगाइएको छ। यहाँ चाहिँ ओलिभ पनि छ है। अब यता छ, यो त बाहिरको दृश्य भयो होइन। यता चाहिँ विशेष यहाँ पनि आँकहरू लगाइएको थियो पहिले है, अहिले चाहिँ बन्द रहेछ। अर्को छ जुन
Where's the cactus? Ooh, cactus.
सबै
Caca.
यो चाहिँ जुन बोट बिरुवा नहुने होइन, सारा डेजर्टमा पाउने बोट बिरुवाहरू चाहिँ यहाँ छन्, जस्तै क्याक्टसहरू भनौँ न, विभिन्न किसिमका हात्तीबारेहरू होइन, घिउकुमारीहरू, नागपिनी काँडाहरू, फुस्रे, कातुकेहरू सबै छ। अर्को यहाँ चाहिँ फुलेकै छैन, यो चाहिँ बेगामालीको छ, यता कातुके छ। ओ के रहेछ यो?
Moss.
यसलाई भन्छ झ्याउ, हाम्रो भाषामा के भन्छ सानो? झ्याउ, झ्याउ भन्नुहोस्। मलाई थाहा छ, ममाले मेरो बचपनमै फिल गरेको यो त। ओ हो हो हो, रगडी रगडी देखाउँछ।
That's not the
यहाँ चाहिँ अनारको सानो बिरुवा पनि छ है, भर्खर एउटा दुईटा फुलेर फल लाग्दै रहेछ।
यसरी जडीबुटीका बुट्टाहरू सबै सजाएर राखिएको छ। त्यसको आनन्द लिएर चराहरू पनि गीत गाइरहेका छन्। साथमा नजिक हस्पिटल छ, हस्पिटलबाट पनि स्किप आउट हुन्छ यहाँ। यहाँ यात्रुहरू पनि हेर्न र घुम्न आउने गर्नुहुन्छ धेरै।
विशेष यिनीहरू हुन् के मलाई मेरो बचपनमा यो ब्रह्म फुल कि के भन्छ है, ब्रह्मकमल फुलिसकेपछि यो फल्छ क्या, अनि यो पछि पाक्छ। अनि बचपनमा बालापनमा जुन खाएको मलाई याद छ नि, त्यो हेर्नलाई म आउँछु के यहाँ। जे होस् जीवनमा बालापन चाहिँ यति प्रिय हुँदो रहेछ है। अझ विशेष गरी आमाजी बाबाको जुन प्रेमिल सम्बन्धमा हुर्केको बालापन, त्यसको लागि चाहिँ एकदमै प्रिय हुँदो रहेछ के। म चाहिँ प्रायः जसो समयमा मिलाएर जति म सकेको समयमा यहाँ आउने गर्छु है। यहाँ यसलाई के भन्छ है हाम्रो भाषामा, हामी कहाँ नि हुन्छ है। मलाई झट्ट हेर्दा फुस्रे कटुसको जस्तो लाग्छ यो चाहिँ। अनि फल चाहिँ छ चिउरी जस्तो के, झन्नै झन्नै यो गुलियो चाहिँ हुन्छ होइन। यो यहाँ छ के, यसको नाम चाहिँ यहाँ एरिको बोथ्रिया जापोनिका भन्ने नाम रहेछ है। यसको नाम चाहिँ यो रहेछ, तर एकदमै राम्रो फल लागेको छ क्या यसमा। जे होस्, वा। अनि यहाँ टन्नै यति ठुलो भएर त्यो दुङदुङे फुलेको छ के।
जिम्बु
मतलब बाबु हुन्न है छोरा। यो ऐतिहासिक जुन नुनढिक्के है, चिउरी जस्तो देखिन्छ तर यो नुनढिक्के हो।
रेकर्ड अनुसार करिब पनि 1 हेक्टर जमिनमा 2000 भन्दा बढी प्रजातिका बोट बिरुवा र जडीबुटीहरू छन्।
पनि अहिले पनि फुलिरहेको रहेछ है यत्रो गर्मीमा पनि। जस्तै यिनीहरू पनि अब हैन औषधीय गुण भएका विभिन्न किसिमका बोट बिरुवा पौधाहरू लगाएर उहाँले चाहिँ राख्नुभएको, सुरु गर्नुभएको यो बोटानिकल गार्डन अहिले पनि उहाँको यो आयुर्वेदिक
स्मृतिमा
वासस्थान भनौँ, यो आयुर्वेदिक करेसाबारी अहिले एकदमै राम्रो तरिकाले सजाएर एन्टवर्पेन स्टाड एन्टवर्पेनले महानगरपालिकाले यसरी सजाएर राखिदिनु भएको छ। यहाँ केराको बोटहरू होइन, विभिन्न जो जो औषधीय गुणहरू छन् त्यो चाहिँ यहाँ पाइन्छ। सबैभन्दा अरू त सबैभन्दा मनपर्ने भाग चाहिँ यहाँ के छ भने यो केराको थम्बामा नि सानो एउटा पोखरी छ, माछा पोखरी। माछा यहाँ चाहिँ कमलको फुलहरू यसरी आकर्षक ढङ्गले सजाएर राखिएको छ। जो संसारमा जे जे चिजहरूले घाउहरू निको हुन्छ होइन, इमर्जेन्सीको लागि अहिले पो हामी केमिकलतिर लाग्यो, पहिले त औषधीय पौधाहरूले बोट बिरुवाहरूले उपचार गरिन्थ्यो नि त, जस्तै होइन।
जडीबुटी र
No, look at this little orange guy.
यहाँ ओ उसको त बिचरा उसलाई घाउ भएछ, उपचार चाहिएछ।
Hey, look at that orange.
यहाँ ल
This guy probably bitten.
हो, सबैभन्दा हामीलाई मनपर्ने भाग चाहिँ यो।
Hey, you. What happened for you?
ऊ बिमार छ छोरा, उसलाई बिमार लागेको छ।
Hello?
यो ठाउँ हामी माछा पोखरी चाहिँ मलाई टौदह होइन, माछा पोखरी नेपालको
No, look at this. Look at this fish. He's doing this. He's doing this.
हो। ल
No, you do not have to show.
मायालु, नेपालको यो टौदहको याद आउँछ नि होइन, जहाँ सर्पदहमा माछाहरू धेरै फैलिएको है, यस्तो छ नि त। अनि माछा पोखरी उहाँ उसमा नक्सालमा माछा पोखरीको त्यस्तो याद आउँछ क्या धेरै, भक्तपुरको माछा पोखरी है। यो चाहिँ बिरामी रहेछ है, उपचार गरेको छ कि छैन होइन, बिरामी रहेछ बिचरा।
यो दृश्यावलोकनको लागि सीमित समय तोकिएको छ।
यो भाग हामी चाहिँ होइन फुर्सद समयमा यहाँ चाहिँ म पनि
हिँडडुल र स्वास्थ्य सुधारको लागि हिँड्छु।
मकै पनि लगाएको रहेछ होइन। यिनीहरू चाहिँ विशेष गरी यहाँ उहाँहरूले गर्नुहुन्छ, यो स्टाड एन्टवर्पेनले नै यहाँ हेरचाह गर्ने गरेको छ। एकदमै राम्रो छ है। एन्टवर्पेनको वरिपरि बस्ने होइन, जस्तै होलिडे मनाउन आउनेहरू बेल्जियमवासी हामी नेपालीहरूले पनि है, यहाँ चाहिँ स्केप आउट छ के, त्यो मात्र नभएर क्याक्टसको एउटा गार्डन नै छ पछाडिपट्टि। जस्तै यहाँ यी आलुचा फलिरहेछ है, आलुचा तपाईँहरूले देख्नुभयो कि भएन, तर आलुचा चाहिँ गजब गजबले फलिरहेछ यहाँ। यी पेरो अमिलो पनि भएको छ होला है। अब अरू त सबै त्यस्तै हो। मलाई नेपालको याद आउँदाखेरि म चाहिँ यो माछा हेर्न अनि यो केराको थम्बाहरू, यहाँ त केराहरू नै त्यति पाइँदैन नि त, केरा अनि यो नुनढिक्के, यतापट्टि यो चिउरी हेर्न आउँछु कि मैले। हजुर, आजको हाम्रो सानो वृत्तचित्र कस्तो लाग्यो? आजको हाम्रो वृत्तचित्रमा हजुरले हेरिहाल्नुभयो होइन,
विश्वयुद्ध ताकाका वैद्यको
आफ्नो करेसाबारी। र अहिले चाहिँ मोडर्न युगमा यो चाहिँ महानगरपालिका, एन्टवर्पेन महानगरपालिकाले हेरचाह गर्नुभएको यो बोटानिकल गार्डन हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्टमा भन्नुहोला। हजुरहरूले साथ Support दिनुभएकोमा धेरै धेरै धन्यवाद।
This berry.
हवस् त फेरि भेटौँला। नमस्ते।